ड्रोनको सहयोगले खोजी गर्दा बेपत्ता 82 वर्षीय वृद्ध मृत भेटिए। रेनोकको तल्लो तारपेनबाट बेपत्ता भएका 82 वर्षीय एक वृद्ध रेनोक प्रहरी चौकीको क्षेत्राधिकार अन्तर्गत रोङ्ली जिरो नजिकैको भिरमा मृत फेला परेका छन्। आधिकारिक रिपोर्ट अनुसार जोगबहादुर छेत्रीले नोभेम्बर 29 तारिक दिउँसो 3:15 मा आफ्ना बुबा इन्द्रबहादुर छेत्री नोभेम्बर 28 तारिकको साँझ 6 बजीदेखि घरबाट बेपत्ता भएको भन्दै सिक्किम प्रहरीमा उजुरी दर्ता गरेका थिए। उजुरी दर्ता हुनासाथ प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा वरपरका क्षेत्र, जंगलका गोरेटो र पैदल मार्गहरूमा खोजी कार्य सुरु गर्यो। खोजीको क्रममा अनुसन्धानकर्ताहरूले ती वृद्ध रोङ्ली जिरो नजिकैको भिरबाट दुर्घटनामा खसेको हुन सक्ने शङ्का गरे। यद्यपि ठाडो ढलान र खतरनाक भूभागका कारण सुरुवाती जमिनमा गरिएको खोजी प्रयासमा बाधा पुग्यो। नोभेम्बर 30 तारिक अधिकारीहरूले हवाई स्क्यानिङका लागि ड्रोन प्रयोग गरे, जसले सडक किनारबाट करिब 70 मिटर तल एउटा शव सफलतापूर्वक पहिचान गर्यो। प्रहरी कर्मचारी र स्थानीय स्वयंसेवकहरूको संयुक्त उद्धार टोली घटनास्थल पुगेर मृतकको शव निकाल्यो। पछि परिवारका सदस्यहरूले शवको पहिचान गरे। शव फेला परेपछि रेनोक प्रहरी चौकीले भारतीय नागरिक सुरक्षा संहिता 2023को धारा 194 अन्तर्गत PSUI मुद्दा FIR number 12/2025 दर्ता गरेको छ। कानून अनुसार रेनोकका बीडीओले घटनास्थलमै मुचुल्का अर्थात् इन्क्वेस्ट गरेका थिए। फिलहाल शवलाई पोस्टमार्टमका लागि सिङताम जिल्ला अस्पताल पठाइएको छ। प्रहरीले यस चरणमा कुनै आपराधिक शङ्काको प्रमाण नदेखिएको र घटनाबारे अनुसन्धान जारी रहेको बताएको छ। अधिकारीहरूले दुर्गम क्षेत्रमा शव पत्ता लगाउन आवश्यक सहयोग गर्ने जोसेफ लेप्चालाई पनि धन्यवाद ज्ञापन गरेका छन्।